हेर्न रात पऱ्यो, आउँदा बित्तिकै हामीलाई एक घन्टा त ट्राफिकले ल्याङ ल्याङ गऱ्यो है। त्यो हेर न, पोखराको मेन हाइवे नै यस्तो छ, अब उतातिर हुने त कुरै भएन है। What's up, beautiful people? It's your boy Rajan. सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन? म पनि एकदम बवाल सन्चै आरामै छु। र आज चाहिँ ट्याक्क हाम्रो घरमा पूजा छ होइन, ट्याक्क पूजा गर्दै हो। अनि त्यसपछि पूजा गर्दा गर्दै म यहाँ अहिले ढोटीमा छु कि, ढोटी लाएर अनि सुतिरहेको छु। अनि पूजासुजा गरेर भेट्नु पर्ने छ हाम्रो काले यता छन् हाम्रो। अनि त्यही त अनि मस्त पाराले सुतिरहेको छु। अब एकछिनमा भेट्नु पर्छ है, पूजासुजा कस्तो हुन्छ हेरौँ, अनि भ्लग हेरेर इन्जोय गरौँ। त्यही हो, मस्त पारामा हेरौँ है त। सब केटा हो, के छ के छ। अनि त्यसपछि हाम्रो चाहिँ यता ट्याक्क पारामा पूजा हुँदैछ, देख्न सक्नुहुन्छ। धुवा नै धुवा के ढुस्की भइरहेको छ पूजा चाहिँ, देख्न सक्नुहुन्छ। मेरो रुममा हो कि पूजा चाहिँ गर्न लागेको होइन। अनि त्यही हो त। अनि पूजासुजा छ, अनि यता चलिरहेको छ मस्त पारामा पूजा। त्यही त। अनि बाहिरतिर यस्तो खतरनाक
फलफुल लिएर आइज।
के छ। सो गाइजहरू, यहाँ चाहिँ पूजा सकिसकेको छ होइन, अहिले चाहिँ रात परिसकेको छ, देख्न सक्नुहुन्छ। त्यहाँ खानासाना खाएर ट्याक्क उत्तानो परिसकेको छु म चाहिँ। त्यो कोठामा चाहिँ यस्तो पुरै त्यो छ कि होइन, अनि साफ गर्नुपर्ने हुन्छ, अनि रुम गराउन पर्यो। सो गाइजहरू, यहाँ होइन पूजासुजा सकेर ट्याक्क यस्तो अघि कस्तो थियो अहिले कस्तो भइसक्यो, ट्याक्क उत्तानो गरेर सुतिसकेको छ होइन। त्यो भोलि भेटौँला है त। सब गाइजहरू, के छ के छ, आज नेक्स्ट डे नेक्स्ट भ्लग दामी हुनेवाला छ होइन। अनि सिधा म चाहिँ अहिले बिहान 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 ट्याक्क 10 बजिसकेको छ अहिले। खानासाना खाएर अनि त्यसपछि म चाहिँ पोखरा जान लाग्यो होइन। पोखरा चाहिँ किन जान लाग्यो भन्दाखेरि हजुरहरूले अब बिस्तारै थाहा पाइहाल्नुहुन्छ भ्लग लास्टसम्म हेरेर होइन। पोखरा जान लाग्यो म चाहिँ। ट्याक्क हेर न क्या दामी फुल्यो है यो फुल, त्यो सही फुलिरहेको छ। त्यो लास्टसम्म हेरेर इन्जोय गर्नु होला, भ्लग हेरेर माया देखाउनु होला। त्यो अब सिधा म बेनी गएर भेट्छु है त, ट्याक्क बाइकमै गएर भेट्छु। सब गाइजहरू, ट्याक्क बेनी बजार हेर्न क्या दामी देखियो है, बेनी बजारको भ्यू मिठो देखिरहेको छ। अनि त्यसपछि ट्याक्क म चाहिँ यहाँ मारनथान आइरहेको छु कि, बाइक चाहिँ यहाँ छ होइन। त्यो बेनीमा लान नमिल्ने भएर कि डिबी किलर छैन नि त बाइकको, त्यही भएर चिट काटिदिएपछि यहाँ लिएर राखेको। अनि त्यही त, अनि आज पास सास गर्नलाई अनि डिबी किलर हाल्नलाई जान लाग्यो। ट्याक्क म मारनथान आइरहेको छु। अरू के भन्न सक्छु र, अब एकछिनमा भेट्न पाउने हुन्छ। ट्याक्क हेर न बेनीको भ्यू। हेर न केटा नयाँ बाइकको हालत। सब केटा हो, यहाँ ट्याक्क यहाँ बजारतिर होइन, हामी देख्न सक्नुहुन्छ बेनी बजारमा हो। अनि चाहिँ हाम्रो सन्दीप दोस्त अगाडि अगाडि छ। सन्दीप दोस्त कहाँ हिँडेको रे हामी? ट्याक्क बजारमा हो होइन। बाइकको चाहिँ अलि बाइकमा तेल नभएर हामीले उतै छोडेर आएको। ट्याक्क अहिले ट्याक्क बाइकमा गएर भेट्न पर्ने हुन्छ होइन। हामी चाहिँ यहाँ बजारतिर हो त्यो है त। अहिले ट्याक्क बाटोमा भेट्नु पर्ने हुन्छ। सब गाइजहरू, हामी ट्याक्क होइन ट्याक्क यहाँ हिँड्दैछौँ। ट्याक्क कपडा सपडा हेलमेट सेलमेट लिएर अनि त्यसपछि आइसकेको छ। अब ट्याक्क लगाएर हामी पेट्रोल हाल्छौँ, अनि त्यसपछि उतैबाट जानुपर्ने हुन्छ। त्यो हामी अब बेनीलाई छोडेर मिठो पारामा पोखरा जाँदैछौँ। त्यो हो त, भेट्दै गरौँला। हामी चाहिँ भन
बाइक स्टार्ट भएन गाइस।
गाइजहरू, हामी चाहिँ यहाँ तेल नभएर तेल हाल्न आइरहेको छ होइन सन्दीप दोस्त र म। यहाँ ट्याक्क लास्टै फोहोर भइरहेको कि होइन, किनेको एक हप्ता भएन यस्तै यस्तै सब भाँचिरहेको छ है, देख्न सक्नुहुन्छ। अनि त्यसपछि हामीले फुल ट्याङ्की गरेर पोखरा जान्छौँ है। त्यो हामी अहिले पेट्रोल पम्पमा हो।
लास्टै गर्मी हुन्छ त दोस्त, त्यो तेल सेल फुल गरेर अनि त्यसै भेट्न पर्ने हुन्छ। हेर मैले फैलाइसकेँ यार, फुल हाल्दैछ हामीले तेल, त्यो तेल सेल हालेर अनि त्यसपछि भेट्न पर्ने हुन्छ है। मिठो मिठो भ्यूहरूमा भेट्न पर्ने हुन्छ त्यो है। केटा लास्टसम्म हेरेर लास्टसम्म हेरेर इन्जोय गरौँ त्यो हो। गर्मी सब केटा हामी यहाँ रत्नेश्वर आइसकेको छ होइन, मस्त पारामा है। देख्न सक्नुहुन्छ मजा आयो। धन्नै एउटा पुच्चे किचेन यार है। यहाँ अगाडिको ब्रेक यहाँ भाँचिरहेको छ, अनि त्यसरी झ्याप्पै अगाडि बल खेल्दै आएर अनि आएको हामी धन्नै बिग्रिनु गइएन कसम चाहिँ है। ए साइकल आएर यार साटो खायो नि एकछिन, त्यो ब्रेकै त्यो भाँचिएछ अनि लाउँदा लाउँदै प्याट्याक्कै जाला भन्ने कि। अनि त्यो हामी बागलुङ गएर बाइक साइक गराएर चेकअप हानेर अनि त्यसपछि पोखरातिर चल्ली हान्न पर्ने हुन्छ त्यो है त। भेट्दै गरौँ ल। गाइजहरू यहाँ हामी चाहिँ यहाँ बाइक चेकअप हान्दैछौँ होइन। यो यिनीहरू हल्लिएर यो हल्लिरह, यो चेन नि हल्का लामो भइरह होइन। यो त भन्नै पर्दैन, यसले अघि ब्रेकै नभएर धन्नै ठोकिएन। यस्तो यस्तो लन्ठ्याङ लन्ठ्याङ गरिरह। हामी बागलुङ बजारमा हो, त्यो त हो नि, ठ्याक्क बागलुङ बजारमा हो हामी चाहिँ। म र दोस्त होइन। लास्टै शरीर दुखिरह के, बागलुङ नआउँदै शरीर यस्तो दुख्छ, अब पोखरा पुग्दा त शरीरको हालत त ध्वस्तै हुन्छ होला यार। त्यो भएर बाइक साइक चेकअप हानेर अनि त्यसपछि भेट्न पर्ने हुन्छ है त। गाइजहरू हामी चाहिँ यहाँ बागलुङ छौँ होइन, ट्याक्कै स्प्राइट खान लागेको रहेछ मैले होइन। कस्तो भइरहेको सन्दीप दोस्त। अनि यहाँ हामी बाइक गराउनु देख त्यहाँ, अनि त्यसपछि हामीले चाहिँ त्यहाँ चिसो चिसो खान लाग्यो, स्वाइक पारामा खाँदैछ होइन। त्यस्तो गर्मी त लाग्दै है,
औडा गर्मी छ।
त्यो खाइसाकेर भेटौँला। धुनी कार्यक्रम चल्दैछ गाइजहरू होइन। लास्टै फोहोर भयो कि बाइक, अनि त्यसपछि धुन लगाइरहेको छ। सब गाइजहरू हामी चाहिँ यहाँ ट्याक्क पारामा होइन, यहाँ डोबिन आइरहेको छ, देख्न सक्नुहुन्छ बाटो। ट्याक्क हामी डोबिन आएर ठ्याक्क चटपट खान लाग्यो होइन। पानी आउला जस्तो गरिरह यार, पुरै हुस्सु लगाइरह के, हुस्सु लाएर अनि पानी पर्ला जस्तो छ। अनि त्यसै त्यो हाम्रो बाइक यहाँ छ। अनि सन्दीप दोस्त के खान लाग्यो त्यो गाइजहरू है, त्यो गाइजहरू हामी चाहिँ यहाँ चटपट चटपट खान्छ। अनि त्यसपछि हामी यहाँ डोबिल्नामा हो कि, अहिले दोबिल्ना हो। अनि चटपट चटपट खाएर अनि त्यसपछि भेट्न पाउने हुन्छ है त। चटपटे चटपटे अन्त दिलो चस्छ है केटा हो। चटपट खाना चटपट आइसकेको छ।
गर्दै गाइस।
यहाँ घ्याप हान्ने हो नि त राजा,
ल ल ल।
खाना न एक ज्याममा मिठो खाने भयो आमै केटा हो, अलिक आ गरेर खानु। केटा हो चेकिङ परेर तनाव भयो नि त। अनि चेकिङ गरेर धन्नै बाइकै लैदिएन होइन, डिबी किलर भनेर धेरै अति धेरै त्यो गरेपछि अनि पछाडि यसो मिलाएर अनि त्यसपछि हामी चाहिँ निक्लिसकेको छ, हेर्न सक्नुहुन्छ। के भयो ओइ? ओइ के भयो?
450।
पहिल्यै दिनु छैन आन्टीले, पहिला 600 भन्नुहुन्छ अनि त्यसपछि 450मा दिनु भनेको, अनि त्यसै दिन्न भनेर हामी हिँडेको, फेरि दिनुभयो कि। ए सही छ चस्मा चाहिँ। ल यहाँ आएर किनिदिउँ है केटा हो। त्यो हामी चाहिँ यहाँ नौ डाँडा आइसकेको छ। अनि त्यसपछि बाइकको डिबी क्लियर नभएर धन्नै पोखरामा फेरि लास्टै पड्किने बाइकहरू त्यो भिडियोहरूमा पनि देखेको थिएँ कि मैले होइन। अनि त्यसरी लैदिन्थ्यो कि फिक्स लैदिन्थ्यो आज। अनि त्यसपछि यताउता गरेर मिलाएर अनि त्यसपछि हामी ट्याक्क बाइक पुस्काएर आइसकेको छ। चेकिङ फेरि धेरै ठाउँ छ अरे आज। अनि त्यसपछि हुस्सु लगाइरह होइन, पानी खतरा पर्ला जस्तो छ। अनि त्यसपछि दोस्तले फेरि चस्मा, दोस्त एकचोटि चस्मा ढलक्क ढल्काइदियो नि त, यता हेर्दा नि त।
हेर त्यो 450को चस्मा।
600 भनेको 450 अरे लास्टमा होइन। हामीले भनेको थियो 450मा दिन्न भन्नुहुन्थ्यो, अनि चाहन्छौँ भनेको त पछि बोलाएर दिनुभयो। त्यो हामी अब पोखरा गएर भेट्छौँ होइन। नौ डाँडा आइसकेको छ, त्यो खतरा देखियो जाऊँ। ओ गाइजहरू हेर्नु है।
जाडो धेरै, जाडो धेरै रहेछ के है, जाडो धेरै खतम छ जाडो। हामी फेरि सही सुई हो नि त, राइडर भनेको राइडरै हुन्छ केटा म्याग्दीको। हामी फेरि सामसुम लामसुम हालिदिइहाल्छौँ कि होइन। सही हो केटा हो। चेकिङ पऱ्यो भने फेरि भाग्नुपर्छ। अघि हामीलाई त होइन चेकिङ परेर के, चेकिङ परेर अनि त्यसपछि ड्याङ हान्छ करे यार, बाइक लाने भन्छ करे है, डिबी किलर थिएन होइन। अनि त्यसपछि बाइक लाने भनेर हामीले फेरि हल्का फुल्का यसो कुरा मिलाएर गफसाफ हानेर अनि त्यसपछि बाइक छुट्याएर ल्याइसकेको छ केटा हो। अनि त्यसपछि हामी डिबी सिबी हालेर बाइक पास सास गरेर अनि त्यसपछि पोखराको मिठो मिठो ठाउँहरू घुमेर अनि त्यसपछि बेनी जानुपर्ने हुन्छ। आज चाहिँ भ्याइएन हामीले होइन, त्यही त हो नि, आज चाहिँ हामीले काम भ्याइएन, रात पऱ्यो आउँदा बित्तिकै हामीलाई 1 घन्टा त ट्राफिकले ल्याङ ल्याङ गऱ्यो है। अनि त्यसपछि हामी यस्तो अहिले चाहिँ बाटोहरू बन्दैछ कि, अनि त्यसरी देख्न सक्नुहुन्छ बाटो बन्दैछ केटा हो। त्यो विकास भइरहेको छ, अरू के भन्न सकिन्छ र होइन। नयाँ हुनुहुन्छ भने ड्याङ्ग पारामा सब्सक्राइब गरिदिनु होला। अब लेक साइड गएर भेट्न पर्ने हुन्छ सिधै है, त्यही हो। पानी माथि सिधा परसम्म केटा हो। हामी पोखरा आइसक्यौँ है। अनि त्यो हेर न पोखराको मेन हाइवे नै यस्तो छ। अब उतातिर हुने त कुरै भएन है, म्याग्दीमा हुने त कुरै भएन। अनि त्यसपछि साइकल चलाउँछ नि त हो रात दादाहरूले, दादाहरूको फेरि साइकै छुट्टै छ कि होइन। अनि त्यसपछि त्यही त हो नि, हामी त फेरि पानी परिरह, हामी आत्तिएको छ कि हामी कहाँ बस्ने ठेगान नि त छैन नि त होइन दोस्त। अनि त्यसपछि त्यही हो, हामी पोखरा आइसकेको छ। अहिले चाहिँ हल्का गराइरहेछ कि बाटो। आमामामामा, आमै के गर्छ हो दाइ